नमस्कार, म हो ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा आज हामी चाहिँ एक्जाम दिँदाखेरि स्टुडेन्ट, विशेष गरी स्टुडेन्टहरूले चाहिँ एक्जाम दिँदाखेरि के के गरेर जाने, कस्ता चिजहरू अपनाएर चाहिँ एक्जाम दिन जाने भन्ने कुराहरूमा थोरै छलफल गर्छौँ। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। चर्चा गरौँ, जस्तै एक्जाम दिन जाँदाखेरि चाहिँ कस्ता कस्ता चिजहरू अपनाएर चाहिँ जाँदाखेरि एक्जाममा राम्रो रिजल्टहरू आउँछ, यसबारेमा अलिकति थोरै छलफल गरौँ। जस्तै घरमा धेरै पढेर जानुहुन्छ, एकदमै पढाइमा मन लगाएर जानुहुन्छ, तर एक्जाममा जाँदाखेरि विभिन्न कन्फ्युजहरू हुन सक्ने सम्भावना हुन्छ हैन। अनि राम्रै आफूले एक्जाम दिँदाखेरि पनि एक्जाम चाहिँ अलिकति रिजल्ट आउँदाखेरि अलिकति असन्तुष्ट भएको सम्भावना हुन्छ। त्यो चाहिँ के कारणले हुन्छ र यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुराहरूमा थोरै छलफल गरौँ। जस्तै एक्जाम दिन जानु छ भने सुरुमै बिहान के गर्नु पर्यो भन्दाखेरि बिहान नुहाइधुवाइ गरेर चोखो भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो सरस्वती भगवानको फोटोलाई ढोग्नु पर्यो। पढ्ने रूपमा सरस्वती भगवानको फोटो पनि राख्नु पर्यो, सरस्वती भगवानलाई पनि ढोग्नु पर्यो। र बिहान उठेर चाहिँ भगवानलाई ढोगिसकेपछि हाम्रो जुन बुकहरू हुन्छन्, पढ्ने बुकहरू हुन्छन्, त्यसलाई पनि ढोग्नु पर्यो। त्यस पछाडि के गर्न सकिन्छ भन्दाखेरि जब एक्जाम दिनलाई हामी तयार गरिन्छ, तयार गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एक्जाम दिन जानुभन्दा पहिला पञ्चामृत खाएर जानु पर्यो। पञ्चामृत खाएर दुध, दही, घी, मह, चिनी यी पाँचवटा चिजहरू मिसाएर पञ्चामृत खाएर चाहिँ एक्जाम दिन जान सुरु गर्नु पर्यो। र एक्जाम दिन जाँदाखेरि जहिले पनि येल्लो कलरको अथवा ग्रिन कलरको रुमाल चाहिँ गोजीमा राखेर जानुभयो भने त्यसले पनि अलिकति प्लस पोइन्ट गरिदिन्छ। येल्लो कलरको अनि ग्रिन कलरको चिजको रुमाल चाहिँ गोजीमा राखेर जानुभयो भने त्यो नेगेटिभ कामको लागि होइन, पोजिटिभ कामको लागि गोजीमा मात्रै राखेर जानुभयो भने त्यसले पनि एक्जामको धेरै कुराहरूलाई प्लस पोइन्ट गरिदिन्छ। र एक्जाम दिन जाँदाखेरि जहिले पनि पूर्वपट्टिको मुख गरेर चाहिँ एक्जाम दिन जानुभयो भने त्यसले पनि अलिकति राम्रो गरिदिन्छ। यस्ता चिजहरू अपनाएर चाहिँ एक्जाम दिन गइयो भने अवश्य नै एक्जाम राम्रो हुन्छ। तर यस्ता चिजहरू एक दुई दिन गरेर हुँदैन, सधैँ डेली एक्जाम दिनको लागि डेली यस्ता चिजहरू गरेर जानुभयो भने अवश्य नै तपाईँको रिजल्ट राम्रो आउनेछ। हजुर, आजको स्टडीको लागि टिप्स हाम्रो यही नै थियो। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्टहरू गर्नुहोला र हामी प्रतिक्रिया दिनेछौँ। र डाइरेक्टली ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि कुराहरूको तपाईँलाई जिज्ञासा छ भने मलाई पर्सनली भेट्न पनि सक्नुहुन्छ। तर हामीले मेरो नम्बरहरू प्रोभाइड गरिसकेका छौँ र वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, वेबसाइटहरूलाई पनि ओपन गर्न सक्नुहुन्छ। आजको लागि पनि बिदा माग्न चाहन्छु। नमस्ते।